2081 साल पौष महिनाको 1 गते बिहान 5:53 देखि 2083 साल कार्तिक महिनाको 13 गतेसम्म यी पाँचवटा राशिहरू रहनुभएको छ दर्शकबिन, जसले अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ, जो एक प्रकारले भन्ने हो भने अत्यन्तै राम्रो हजुरहरूको योग बनिरहेको छ। यो पुस 1 गतेदेखि कुन कुन राशि पर्नुहुन्छ, कुन कुन राशि हो भनेर थाहा पाउनका निमित्त हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। भिडियोलाई अनि सकेसम्म सेयर गर्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि कुन हो अवश्य कमेन्ट गर्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको कृपा अनन्य रूपमा रहनेछ। सबैमा जय श्री राधे। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। मित्रहरू, अब आउनुहोस् विषयवस्तुतिर कि अबको यो पुस महिनाको 1 गतेदेखि हैन, 1 गते बिहान 5:53 देखि 83 साल कार्तिक महिनाको 13 गतेसम्म, कार्तिक महिनाको 13 गतेसम्म यी पाँचवटा राशिहरू रहनुभएको छ दर्शकबिन, जसको अत्यन्तै राम्रो शुभ योग बनिरहेको छ। जस प्रकारले यी पाँच राशिहरूको एक प्रकारले भन्ने हो भने राजयोग निर्माण भइरहेको छ। 13 वर्षदेखि यताको शुभ फल प्राप्त हुँदैछ, जसमध्ये यी राशिहरूलाई जुन अडैया, साढे साती आदि समाप्त भए सँगसँगै पनि यी राशिहरूको शुभ फल प्राप्त हुँदैछ हैन, राजयोग बन्दैछ। जन्मदेखिकै सफलता हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। जो पूर्वमा अपुरो भएको कार्य अब शुभ हुँदैछ, अब पूर्ण हुँदैछ। यी पाँच राशिहरूको कुन कुन हुन्, जसमध्ये हजुर पनि पर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला है। अनि त्यस पछाडि जो भनिन्छ नि जन्मदेखिकै सबैभन्दा ठुलो सफलता अब हजुरले प्राप्त गर्दै हुनुहुन्छ, जुन यो समय हजुरको सफलता प्राप्त हुने समय रहेको छ। आँटेको ताकेको कार्यहरू पूर्ण हुन्छन्। जुन पुरा हुन नसकेका कार्यहरू थिए ती पनि अब पुरा हुने योग देखिएको छ। हजुरले अत्यन्तै राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ। कुन कुन राशि हो भन्ने विषयमा जानकारी पाउनुभन्दा पूर्व त्योभन्दा पहिला हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई टिङ्ग दबाउन नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन कुन राशि हुन् त भन्ने विषयमा पहिलो राशि रहेको छ मकर राशि हो। मकर राशिहरूको लागि के छ त भनेदेखि यो समय हजुरको अब दुःखका दिन सकिएका छन्। एक प्रकारले भन्ने हो भने मकर राशि पीडित राशि पनि हो हैन। प्राय जसो थाहा पनि होला हजुरहरूलाई, मकर राशि हुने व्यक्तिहरू प्राय जसो पीडामा हुनुहुन्छ, दुःख पाइरहनु भएको छ, कष्ट छ हजुरहरूलाई, आफूले सोचेको कार्यहरू पनि पुरा भइरहेका छैनन् अनि आफूले सही प्रकारले कार्य गर्न खोजे तापनि अरूले अपजस मात्रै लगाउने र त्यसलाई नराम्रो देखाउने मात्रै भइरहेको छ मकर राशिहरूको लागि। तर अबको समय अत्यन्तै राम्रो शुभ योग हजुरको लागि निर्माण भइरहेका छन्। ती सम्पूर्ण दुःखका दिनहरू समाप्त हुँदैछन्। अब हजुरले सुख प्राप्त गर्दै हुनुहुन्छ। सुखका साथमा अगाडिको जीवनहरू हजुरले व्यतीत गर्न पाउनुहुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै प्रकारको रहेको छ। एउटा राजयोग निर्माण भइरहेको छ। हजुरको जीवनमा सुखको समृद्धिको समय आएको छ। राजयोगलाई निर्माण भएको छ। राज्य प्राप्ति गर्ने योग रहेको छ। राज्य प्राप्ति भन्नाले फेरि पुरै सरकारमै बस्छु भन्ने होइन, एक प्रकारले राज्य प्राप्ति भन्नाले हजुरको निमित्त पनि शुभ फल प्राप्त हुँदैछ र कुनै अब केहीको प्रोसेसमा हुनुहुन्छ, जागिरको प्रोसेसमा हुनुहुन्छ हैन, आदि इत्यादि कुनै पनि क्षेत्रमा हजुरले ट्राई गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा कार्यरत हुनुहुन्छ भने त्यहाँबाट हजुरले सफलता प्राप्त गर्ने योग रहेको छ। सफलता अवश्य पनि प्राप्त हुनेछ भन्ने एउटा यो पनि जानकारी रहेको छ। दर्शकवृन्द, हजुरको लागि यो समय अत्यन्तै भन्दा पनि अत्यन्तै शुभ योग बनिरहेको छ। बस मनमा एउटा पोजिटिभ विचारलाई राख्नु पर्यो। मनमा पोजिटिभ कुरा राखेर भगवानको सेवा पूजा गर्दै गरिब दुखीको सेवा गर्दै गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै शुभ समय बनिरहेको छ। जो अडैया शनिको दशा हजुरलाई सकिएसँगै मनले चिताएको कार्यहरू हजुरको पूर्ण हुँदैछन् है। अब जुन पोजिटिभ कुरा छ हजुरको, त्यो त पोजिटिभ कुरा त लिनै पर्छ। जुन अगाडि नराम्रो भइरहेको छ अब हजुरको पुरा हुने समय रहेको छ। जुन अगाडिको समयमा लगभग हजुरलाई 3 वर्षदेखि यताको समय जुन नराम्रो भइरहेको छ त्यो समय अब राम्रो हुँदै जानेछ र हजुरले सुखका दिनहरू, शुभ समयहरू, शुभ समाचारहरू, शुभ सङ्केतहरू पाउँदै जानुहुनेछ। केही समयदेखि पाइ पनि रहनु भएको छ र पौष 1 गतेदेखि अझ धेरै राम्रो हुने हजुरको योग रहेको छ। त्यसैले गर्दा हजुरले पनि भगवान भोले बाबाको पूजा उपासना गर्दै गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो हुने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि पनि एक प्रकारले भन्ने हो भने राजयोग निर्माण भइरहेको छ हैन। जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि यो राजयोग सुख, समृद्धि, ऐश्वर्य, वैभवलाई प्राप्त गर्ने, धनको प्राप्ति गर्ने, लक्ष्मी माताको कृपा हजुरले प्राप्त गर्दै हुनुहुन्छ। राजयोग निर्माण भइरहेको छ, सुखका दिन हजुरको निमित्त आइरहेको छ, गरेको कार्यले हजुरलाई राम्रो फाइदा दिने योग रहेको छ। अगाडिका समय पनि हजुरले अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। हजुरको लागि यो समय अत्यन्तै राम्रो समय रहेको छ। त्यसैले गर्दा अलिकति विचार पुर्याएर कार्यहरू गर्नुहोस्, हजुरको लागि अत्यन्तै धेरै राम्रो हुने योग देखिएको छ। कार्यलाई सही ढङ्गले गर्दै गर्नुहोस्, शुभका दिन हजुरको आइरहेका छन्। त्यसैगरी अन्तिम अनि विशेष राशि रहेको छ। कुन राशि थाहा पाउनुभन्दा अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला च्यानललाई र कमेन्टमा लक्ष्मी माताकी जय भनेर अवश्य पनि लेख्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। कुन राशि हुन् त ती भन्दाखेरि अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि दुःखका दिन सकियो अब हैन, दुःखका दिन सकिएका छन्। जुन हजुरलाई आफूले गरेको कार्यमा अरूले साथ नदिएका छन् हैन, आफूले गर्न खोजे तापनि आफू गर्छु भनेर लागि परे तापनि अरूले साथ नदिएका कार्यहरू अब पुरा हुनेछन्, अरूले साथ दिने समय रहेको छ है। अब भनौँ यदि विवाह भइसकेको छ, सन्तानबाट सुख प्राप्ति छैन भने सन्तानबाट सुख प्राप्ति हुन्छ। अनि कोही विवाहित व्यक्तिको सन्तानको योग पनि बनिरहेको छ हैन। अनि त्यसै गरी अत्यन्तै राम्रो छ, शुभ योग प्राप्त भएको छ, शुभ योग प्राप्त गर्ने समय आएको छ, हजुरका अपुरो कार्यहरू पुरा हुने समय आदि इत्यादि अत्यन्तै राम्रो योग बनिरहेको छ हजुरको। त्यसैले गर्दा हजुरले पनि भगवान भोले बाबाको पूजा उपासना गर्दै गर्नुहोस्। हजुरको लागि पनि समय अत्यन्तै राम्रो समय बनिरहेको छ, शुभ सङ्केत बनिरहेको छ। हजुरको लागि पनि यो पछिल्लो 13 वर्षदेखि यताको शुभ योग हजुरले प्राप्त गर्दै हुनुहुन्छ। यो समयमा केवल हजुरले गरिब दुखीको सेवा, भगवानको पूजा गर्दै गर्नुहोस्। हजुरको लागि अत्यन्तै राम्रो भन्दा पनि धेरै राम्रो हुने देखिएको छ। त्यसैले गर्दा विचार गर्नुहोला। दर्शकबिन, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि कमेन्ट अवश्य गर्नुहोला, च्यानललाई अवश्य सब्स्क्राइब गरेर घन्टीलाई टिङ्ग अवश्य दबाउनुहोला भन्ने जानकारी दिँदै म प्रस्तुता दीप ढुंगाना पनि यिनै विषयवस्तुबाट र यो आजको कार्यक्रम, यो आजको बसाइबाट बिदा हुन चाहन्छु।
आफ्नो राशि कुन हो अवश्य कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।
बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।